अग्निशाला होम गर्ने ठाउँ। हाम्रो पुर्खाहरू इन्डियाबाट यहाँ बास बस्दाखेरि भोलिपल्ट लौरोमा टोसा पलाएको त्यसैको रूप भनेको यो वरुण वृक्ष। अनि उहाँहरू यो चाहिँ पवित्र ठाउँ भनेर यहाँ होम गरेर बसोबास गरेको।
ए
यो चाहिँ अनुमान 4000 वर्ष पुरानो। अनि यो यहाँ चाहिँ यो अग्निशालाको यो जुन विष्णुकुण्डमा पाँच किसिमले आगो लाग्छ। एउटा सूर्य आगो, सूर्यको तेजबाट आगो लाग्छ। एउटा पास आगो, ढुङ्गालाई कोरेर आगो, एउटा काष्ठ आगो, काठलाई मथेर आगो निकाल्छ, एउटा जल आगो, पानीबाट आगो निकाल्छ, एउटा जठर आगो, अग्निहोत्री बजेको नाइटोबाट आगो। अनि यो के भने अग्निहोत्री भनेको कस्तो भने यहाँ ललितपुरको मात्र राजोपाध्याय समुदायको श्रीमान श्रीमती भएको मान्छे ज्येष्ठ नागरिक अग्निहोत्री, हामी चाहिँ सहायक मात्र। अहिलेको अग्निहोत्री
भनेको यो 4000 वर्षदेखि यो आगो बलिरहेको छ निरन्तर, भने मतलब कहिले पनि निभेको छैन।
अगाडिदेखि निरन्तर। अब हामीले अहिलेसम्म निभेको छैन।
कहिले पनि निभेको छैन।
यो कर्फ्यू, यो लकडाउन कुनै बेला पनि रोकेको छैन।
यो चाहिँ हामी आफैले बाल्छौँ।
अब यहाँ कस्तो भने आगो हुन्छ होइन, पाँच
होइन, आगो पाँचवटा कुण्ड छ, यदि त्यो सफा गर्नु पर्यो भने एउटा न एउटा कुण्डमा चाहिँ आगो बलि नै रहेको हुन्छ।
होइन, एउटा होइन, एउटा मात्र विष्णुकुण्ड।
विष्णु कुण्ड मात्रै हुन्छ।
विष्णुकुण्डको आगो सबैलाई चल्छ, विष्णुकुण्डलाई कुनै पनि आगो चल्छ। विष्णुकुण्डमा कस्तो भने हामीले शिवरात्रिमा आगो बाल्छ नि,
भनेको अहिले यसरी बुझ्नु पर्यो, 4000 वर्षभन्दा अगाडिदेखि यो अग्निशालामा आगो निरन्तर बलिरहेको छ,
बलिरहेको छ, अहिलेसम्म निभेको छैन।
बलिरहेको छ।
दिन रात सातै दिन वर्षैभरि जस्तो सुकै अवस्था नै आगो
हजुर,
अवस्थामा पनि
निभेको छैन।
आगो निभेको छैन।
निभेको छैन।
हामीले शिवरात्रिमा आगो बाल्ने बेला पनि भोलिपल्ट आगो भइरहेको हुन्छ, अनि त्यसमा छोपेर जाने, हामी जाने अनि धुप राखिदियो, काठ राख्यो, हम्कायो, फेरि
छोपेर जौतीले छोपेर राख्यो, अनि त्यो धुपहरू राखेर त्यो सबै।
अब यो अग्निशालामा आउनै पर्ने कारण चाहिँ के हो? यसको विशेष महत्त्व के छ?
यहाँ चाहिँ मेन चाहिँ यहाँ चाहिँ कस्तो भने ग्रह दशा कटाउनुको लागि यो होम गर्ने भनेको त सबैको लागि कल्याण होस् भनेरै गर्ने हो।
किन आउनुपर्छ यहाँ? यसको
यहाँ नित्य पूजाको श्लोकमा पनि त्यस्तै छ क्या,
भनेको ग्रह दशा चाहिँ यहाँ आयो भने कटिन्छ
राहु केतु सङ्कटा राम्रो के छ त्यो गर्ने। अनि यहाँ नित्य पूजामा पनि किताबमा के छ भने तपाईँको सबैको देशको राम्रो होस्, प्रजा सुखी होस्,
भन्ने छ। र मैले हजुरलाई के गरेको छु आज?
देशको लागि मैले काम त गरिरहेको छु।
मैले देशको लागि चाहिँ ग्रह दशा कटाइदिनुहोस् भनेर नि हामी स्थानीय सरकार र सङ्घीय सरकारले हजुरलाई अनुरोध गरेका छौँ।
अनि तयार।
अब ग्रह दशा केही भए पनि कटाइदिनु पर्यो।
अब एउटा आज म चाहिँ एउटा वकिल हो, न्यायाधीश उहाँ हुनुहुन्छ होइन, अब मेरो कुरा राखिदिनु बस।
भगवान कहाँ राखिदिनु। हस् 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 हस्।